ओके, म आज फेरि तपाईँको माझ एउटा नयाँ भिडियो लिएर आएको छु, जसमा म तपाईँहरूलाई parts of flower और डिफ्रेन्ट पार्ट्स अफ फ्लावरको बारेमा इजी वेमा बुझाउनेवाला छु। यो भिडियो एकदमै फन, लर्न बाई फन कन्सेप्टमा आधारित छ। तपाईँहरूले इजिली यो भिडियोलाई एकदमै मजाले बुझेर इक्जाममा फ्लावरको पार्ट्सलाई लेख्न सक्नुहुनेछ र कहिल्यै नबिर्सिने गरी यो पार्ट म तपाईँहरूलाई आज कसरी बुझाउने, जसरी म क्लासमा विद्यार्थीहरूलाई बुझाउँछु त्यसै गरी म तपाईँहरूलाई यो भिडियोमा यो पार्ट्स बुझाउनेवाला छु। You can see here, this is the very simple diagram made by me to explain you about the flower. Here I will tell you first of all, this part is called peduncle, this is called sepal. Sepal is also known as calyx, whereas this is called petals. Petals is known as corolla, in other words. Now, what are other parts of flower? First of all, we should know that for a complete flower, there must be calyx, corolla, androecium and gynoecium. If these all organs are present, then only flower is considered as a complete flower. Now, अब यसमा हामीले जान्छौँ यो बाहेक के के पार्ट्सहरू छन् र कसरी कसरी तिनीहरूलाई स्टडी गर्ने। जस्तै कि मैले तपाईँहरूलाई भने मेल अथवा फिमेल दुईटा पार्ट्सहरू फ्लावरमा हुन्छन् अनि मात्रै त्यो कम्प्लिट फ्लावर हुन्छ। मेलको पार्ट्स हामी हेर्ने हो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो स्टेमेन दिएको छ, यसमा एन्थर र फिलामेन्ट दिएको छ। सँगै फिमेलको पार्टलाई हामी यहाँ हेर्न सक्छौँ पिस्टिलमा कभर गरेको छ, यहाँ स्टिग्मा, स्टाइल, ओभरी, ओभ्युल। त्यसपछि अरू पार्ट्सहरू पनि यहाँ हामीले सो गरेका छौँ। अब हामीले बुझ्ने कुरो यहाँ के छ भने अब कुन कुन पार्ट्सहरू मेल हो, कुन कुन पार्ट्सहरू फिमेल हो, यसलाई इजिली बुझ्नका लागि, सिम्पल वेमा बुझ्नका लागि, लर्न बाई फनको मेथडबाट बुझ्नका लागि हामीले कसरी याद राख्ने त। जस्तै यहाँ हेर्नुहोस् त, स्टेमेन लेखेको छ। यदि तपाईँलाई याद राख्नु पर्दा पछाडि एमइएन छ, एमइएन भनेको मेन, मेन भनेको मेल पार्ट है। त्यस्तै यहाँ तपाईँ हेर्नुहोस् फिलामेन्ट, बिचमा पनि एमइएन छ, फिलामेन्ट पनि मेल पार्ट। ओके, त्यस्तै अब यहाँ तपाईँ फिमेल पार्टमा आउनुहोस् त, स्टिग्मा पछाडि के छ, एमएमा, एमएमा भनेको स्टिग्मा, स्टिग्मा भन्ने बित्तिकै हामीले फिमेल भनेर बुझ्ने, किनकि मा भनेको हिन्दी वर्ड हो जसको मतलब मदर हुन्छ। अब एसटिवाइएलई स्टाइल। अब स्टाइलको कुरा गर्ने हो भने हामीले सिम्पल वेमा बुझ्न पर्दा हाम्रो घरमा सबभन्दा बढी स्टाइल कसले दिन्छ? अभियसली फिमेलले दिन्छ। ब्युटी पार्लर को जान्छ? अभियसली फिमेल जान्छ। सो स्टाइल पार्ट पनि हामीले के को बारेमा बुझ्ने? फिमेल पार्ट भनेर बुझ्ने। लर्न बाई फन मैले पहिल्यै भनेको छु है। अब हेर्नुहोस् त ओभरी, ओभरीको सबभन्दा अगाडिको भाग के छ? ओ, गोलो गोलो अन्डा, अन्डा कसले दिन्छ? ओभरीले। ओभरीको ओ अन्डा सेपमा छ, अन्डा फिमेलले दिने हो, सो ओभरी चाहिँ फिमेल पार्ट। त्यस्तै ओभ्युलको पनि त्यही हो, ओभ्युल। यसरी यी दुईटै पार्ट्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। यताको भागलाई भन्छ एन्ड्रोसियम, यो मेल पार्टलाई एन्ड्रोसियम, फिमेल पार्टलाई गाइनोसियम। अब तपाईँले सिम्पलमा बुझ्ने गाइनोसियम, जस्तै एउटा वर्ड हामी युज गर्छौँ डक्टर, गाइनेकोलोजिस्ट, गाइनेकोलोजिस्ट भनेको फिमेलको लागि युज हुने डक्टर। त्यस्तै गाइनोसियम भनेको फिमेल पार्ट। एन्ड्रोसियम यहाँ मैले लेखेको छैन, एन्ड्रोसियम पनि बुझ्नु होला। एन्ड्रयू नाम मेलको हुन्छ, त्यही भएर एन्ड्रोसियम पार्ट पनि मेल पार्ट हो। सिम्पल वेमा बुझ्नको लागि यति भाग भयो भने तपाईँहरू बुझ्नुहुन्छ। Androecium, gynoecium, androecium male part, stamen बिचमा माथि एन्थर, एन्थरको अगाडि पी लगाइदियो भने panther, okay, male part, filament male part, त्यस्तै stigma, style, ovary, ovule female part. यसरी सिम्पल वेमा तपाईँहरू बुझ्नुहोस्। यो डायग्राम पनि बनाउनु होला, भेरी सिम्पल वेमा बनाएको डायग्राम हो। यसलाई आफ्नो कपीमा पेस्ट गर्नुहोला। Thank you very much.